12औं इजा स्मृति दिवस म इजालाई सम्झिँदै मेरो तर्फबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दछु। सभा अध्यक्षिका महोदय एवं आजका विशिष्ट अतिथि एवं प्रमुख अतिथि एवं उपस्थित साहित्यविदहरूप्रति म मेरो हेमन्त सुब्बाबाट हार्दिक अभिनन्दन टक्राउँदछु। आज यति ठुलो मञ्चमा तपाईँहरूले इजा प्रकाशनले मलाई एउटा कविता बाँच्ने मौका दिनुभयो, यसको निम्ति म एकदमै आभार प्रकट गर्दछु। मेरो विषयमा भन्नुपर्दा म यस साहित्य संसारमा एउटा अणुमात्र हुँ। कलम प्राय नै अचल छन्। कहिलेकाहीँ मुड हुँदा कविता लेखी पठाउँछु, एकाङ्की नाटक कोरी पठाउँछु। आज जुन कविता पाठन गर्न लागिरहेछु, मनमा आएका भाव जस्ताको तस्तै कोरिदिएको छु। शब्दहरू कहाँ कता कता उछिटिएर गयो होला। पाठकहरू पनि तपाईँहरू नै संशोधन गरिदिनु, तपाईँहरू नै नयाँ कलम ठानी क्षमा दिए। अनि इजाका श्रद्धेय मातापितालाई मेरो कविताले ठेस पुग्न गए म अग्रिम क्षमा याचना प्रकट गर्दछु। अब म कविता बाँच्न लागिरहेछु। मेरो कविताको शीर्षक छ इजालाई समर्पित। सरर एक तमासको चिसो हावाको स्पर्शले आङ जिरिङ्ग भइदिँदा, सरर एक तमासको चिसो हावाको स्पर्शले आङ जिरिङ्ग भइदिँदा कराई परेर त्यतैतिर हेरी पठाए। निरवता, चकमन्नता सजीव थियो त आफ्नै उँधो उँभोको तातो बाफ सिवाय। खुल्दुलिएको मन मस्तिष्कमा नाना बेलीको कुराहरू ठसाठस हुँदाहुँदै कानैमा कसैको झिनो आवाजले झस्किए। कुनी के के स्पष्ट भएन। हत्केलाले कान थुने, आँखा चिम्लिए, पछिबाट कसैले कोटाएको आभास हुन्छ। चार कुना आँखा डुलाए, निष्प्राम कोठा, बाहिर वर्षाको एकहोरो रुखो आवाज। नेपथ्यमा फेरि एउटा सुस्तरी बोली स्पष्ट भयो। नेपथ्यमा फेरि एउटा सुस्तरी बोली स्पष्ट भयो। भरे आउँछु है, भरे आउँछु है को छोटो वाक्यले झन झस्किए। मस्तिष्क शून्य भयो, तन एक तमासको जुर जुर भए। आश्चर्यचकित स्थिति, के हो के हो भनी गम्दा गम्दैमै बिछौनामा पल्टिए। कति छिटो निदले छोपेछ। अब भने आवाज होइन, अब भने आवाज होइन, एउटा आकृति उभिएको। अब भने एउटा आवाज होइन, एउटा आकृति उभिएको, अपरिचित कहिले मानसपटमा नभिजिएको। मुसुक्क हाँसेर म त अपरिचित, म त अपरिचित, परिचित जस्तो पो हो। कहिले कोसँग कहिले कोसँग साथ हुन्छु, हावालाई साथी बनाई एकै क्षणमा कहाँ कता पुग्छु। मलाई त त्यो खचाखच र ठसाठस संसारभन्दा यो म जस्तैको संसार आनन्द र शान्त लाग्छ। मलाई त त्यो खचाखच र ठसाठस संसारभन्दा यो म जस्तैको संसार आनन्द र शान्त लाग्छ। लौकिकताको त्यो रगत र हाड र मासु दिक्क लाग्दो झन्झट, परलौकिकतामा बोझा छैन, पर्खाइहरू बाँच्नु परेन। र त म दौडिरहेको हुन्छु थुप्रै सन्देश बोकेर। तिमी जस्तो कहाँ छु र म, तिमी जस्तो कहाँ छु र म, मृत्युको भार बोकेर दोबाटोमा कुरिबस्ने, सम्झना आउँदैमा झसङ्ग पार्ने। म त पार लागिसकेको छु, म त पार लागिसकेको छु। यी हेर त, यो मिथ्या संसारको गह्रौँ भार सजिलै काँधमा लिइरहेछु। न त थकाइ न त तिर्खाइ, निरन्तर हिँडिरहेको छु। थाक लागेर बसेको आकाङ्क्षा पूर्ण गर्न हेतु। एकै क्षण चकमन्नता। फेरि बोल्न थाले, के बिघ्न बोले अघि, के बिघ्न बोले अघि, दिक्क लाग्यो होला, तर म बोल्नै पर्छ, मनको पोको खोल्नै पर्छ। म जस्तै मेरो हाराहारीलाई भन्नुपर्छ है, किन व्यर्थ बरालिन्छौ यो ढटुवा भौतिकतामा, किन व्यर्थ बरालिन्छौ यो ढटुवा भौतिकतामा, चारैतिर लट्याउने झार मात्र पलाएको छ, चारैतिर लट्याउने झार मात्र पलाएछ, एकोहोरिएर खेरो जाला सर्वस्व, एकोहोरिएर खेरो जाला सर्वस्व, बरु त्यो बाँझो बारीमा खेती लगाऊ, जातिको निम्ति, समाजको निम्ति, देशकै निम्ति, साहित्यको ढकमक्क फुल फुलाऊ कोठे बारीभरि। अघिको दिनलाई फेरि पठाउँछु, अघिको दिनलाई फेरि पठाउँछु, कसरी मेरा सङ्कल्पहरू, ढिड अठोटका गराहरू स्वात्तै भल्ले लगे गुहार माग्दा माग्दै। अब तिमीले जस्तो हात खुट्टा चलाएर बारीको कान्ला कान्लामा छाप छोड्न कहाँ सक्छु र? अब तिमीले जस्तो हात खुट्टा चलाएर बारीको कान्ला कान्लामा छाप छोड्न कहाँ सक्छु र? तब त हावाको एक झोका भएर यहाँ वहाँ कता कता पुगेकी हुन्छु, परिचय साट्दै हिँड्छु। ओहो, समय गएछ क्यार, हाडहरू सलबलाउनु थाले। जानुपर्छ, जानुपर्छ है, बिदा पाउँ है अहिलेलाई। झल्यास्स बिम्जिए, धुन्धुला आँखाले वरिपरि हेरे, शून्य कोठा, सियो खसे थाहा पाउने। मस्तिष्क सन्न थियो। के म साँच्चै निद्या थिएँ? के म साँच्चै निदाएको थिएँ? प्रश्न तेर्सिए। सपना? कस्तो सपना? विपना जस्तो, कल्पना बुने जस्तो। झ्यालबाट चियाएर हेरे, जुन क्षितिज पुगेछ, रात छिपिएर पाक्न लागेछ। फेरि सपना जस्तै केही कुरा मस्तिष्कमा अल्झियो, अन्जान धुन्धुला छविसँग जोडियो। अब भने म पक्कै बिम्जिए, अब भने म पक्कै बिम्जिए, याददाश्त तरोताजा हुँदै आए। हो त, उनलाई उनकै वर्षगाँठमा देखेकी, सबैको हृदय काशमा बाँचेकी। छि, संसारिक मानिस साह्रै स्वार्थी हुन्छन्, कति छिट्टै कुराहरू भुल्छन्। मन नदुखाए है। लौकिक संसारमा तिम्रो हाड र छालाको प्रत्यक्ष पदछाप दृष्टि भएन त के भो? बाँच्नलाई बाँच्नको औचित्य बुझाउनु मासुलाई रगतले गुनेर कायाको आकार दिनु पर्दैन। मासुलाई रगतले गुनेर कायाको आकार दिन पर्दैन। अन्तरात्माको स्वच्छ परिवेशभित्र, अन्तरात्माको स्वच्छ परिवेशभित्र स्मृतिहरू स्मरणीय भई बाँच्नेछ, बाँच्नेछ, बाँच्नेछ। यति। नमस्कार।